हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म चाहिँ दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा चाहिँ आइसकेको छु। यो चाहिँ हाम्रो पावर प्लान्ट टेक्नोलोजीको चाहिँ जुन इम्पोर्टेन्ट लेक्चर सिरिजसँगै हाम्रो चाहिँ जुन यो पावर प्लान्टको चाहिँ यो युनिट वानमा चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि यो कम्बाइन साइकल पावर प्लान्टको चाहिँ प्रिन्सिपल सहित चाहिँ हैन, त्यो वर्किङ प्रिन्सिपल सहित त्यसको चाहिँ एक्सप्लेन गर्नेछु हैन। यो चाहिँ हाम्रो थर्मल पावर प्लान्टको है त। यसमा अब जस्तै अब क्वेसन चाहिँ के छ त भन्दाखेरि यहाँ जुन हाम्रो यो एउटा नयाँ क्वेसन हो पावर प्लान्ट टेक्नोलोजीको। यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँ आएको छ कि what are the advantage of the combined cycle power plant, explain operation of the combined cycle के भन्छ of the gas turbine and steam turbine power plant भनेर आएको छ। यो कुरालाई चाहिँ हामीले डिटेलमा पढ्छौँ है त। यसको बारेमा म बुझाउँछु है त। क्वेसन चाहिँ यस्तो आउँछ है। जस्तै के छ त भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि working principle combined cycle power plant with the necessary diagram भनेर यहाँ छ। यसमा भनेको चाहिँ यसको वर्किङ प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि कम्बाइन साइकल युज गरेर चाहिँ के हुन्छ भन्दाखेरि gas turbine Brayton cycle plus steam turbine Rankine cycle चाहिँ के हुन्छ भन्दाखेरि एकअर्कामा चाहिँ कनेक्ट गरेर चाहिँ त्यसलाई कम्बाइन, त्यसको कम्बाइनबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तै wastage exhaust heat, receiving wastage exhaust heat र त्यो भने चाहिँ सेम फ्युल इनपुट युज गरेर चाहिँ हाम्रो चाहिँ यो एउटा के हुन्छ भन्दाखेरि एउटा कम्बाइन साइकलको चाहिँ डायग्राम छ। यसमा भनेको जस्तै के हुन्छ त भन्दाखेरि जस्तै यो कम्बाइन साइकल पावर प्लान्टमा भनेको चाहिँ मेन गरी भनेको यहाँबाट स्टार्ट गर्ने हामीले पहिलो पम्पदेखि आएर चाहिँ इन्जेक्सन वेल हुन्छ। अनि त्यस पछाडि यो चाहिँ यसबाट चाहिँ के हुन्छ तल इन्जेक्सन हुन्छ, यस्तो भइदियो। अनि यसबाट चाहिँ फेरि यो स्टिम टर्बाइन छ नि, यहाँबाट चाहिँ प्रोडक्सन वेल हुन्छ हैन। अनि त्यस पछाडि यहाँबाट चाहिँ स्टिम हुँदै चाहिँ यो टर्बाइनबाट चाहिँ फेरि के हुन्छ भन्दाखेरि यता पनि आउँछ। अनि यहाँबाट चाहिँ बिचमा चाहिँ जेनेरेटर युज गरेको हुन्छ। अनि यता ओआरसी टर्बाइन युज गरेर चाहिँ यता फेरि के हुन्छ भन्दाखेरि कन्डेन्सर भएर चाहिँ फेरि यता पम्पबाट आएर चाहिँ यो चाहिँ हाम्रो कम्बाइन साइकल पावर प्लान्ट भइदियो है त। अनि यो कम्बाइन साइकल पावर प्लान्टमा भनेको चाहिँ मेन कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ अब मेन कम्पोनेन्टहरू भनेको यो मैले फिगरमा एउटा डायग्राम बनाइदिइसकेको छु। यसमा भनेको स्टिम टर्बाइनको कुरा छ। स्टिम टर्बाइन भनेको चाहिँ के हो त भन्दाखेरि generates the power from the steam। स्टिमबाट चाहिँ के हुन्छ भने पावर जेनेरेट गर्छ स्टिम टर्बाइनले है। जस्तै अनि ओआरसी टर्बाइन छ नि, ओआरसी टर्बाइन भनेको चाहिँ अर्ग्यानिक के हुन्छ भने ऱ्याङ्किन साइकल भन्छ क्या। यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो वेस्टेज हिटबाट चाहिँ के हुन्छ भन्दाखेरि एडिसनल पावर जेनेरेट काम गर्ने काम चाहिँ ओरिफिस के हुन्छ टर्बाइनले गर्छ है त। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ जेनेरेटर भनेको त थाहा छ हामीलाई, मेकानिकल इनर्जीलाई चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने काम चाहिँ जेनेरेटरले गर्छ। यो कुरा थाहा हुनुपर्छ। अनि अर्को कुरा हिट एक्सचेन्जर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो फ्लुइडहरू बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हिट ट्रान्सफर हुन्छ नि त, त्यसलाई नै के हुन्छ भने एकअर्कामा चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ है। अनि कन्डेन्सर भन्नु बित्तिकै यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ के हुन्छ भने त्यो वर्किङ फ्लुइडहरूलाई चाहिँ के हुन्छ कन्डेन्स गर्ने, अनि त्यहाँबाट त्यसलाई कुल गर्ने काम चाहिँ कन्डेन्सरले गर्छ। अनि पम्पले चाहिँ के गर्छ त भन्दाखेरि त्यो वर्किङ फ्लुइडलाई चाहिँ के गर्छ भन्दाखेरि सर्कुलेट गर्ने काम चाहिँ गर्छ, त्यो पम्पको भइदियो। अनि प्रोडक्सन वेल भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि जियोथर्मल स्टिमलाई चाहिँ के हुन्छ भने सप्लाइज गर्छ कि त्यहाँबाट चाहिँ जुन प्रोडक्सन वेलबाट। इन्जेक्सन वेल भनेको चाहिँ यस्तो हो कि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो वेस्टेज अथवा त्यो फ्युलहरूलाई चाहिँ होइन, त्यो युज भइसकेको फ्युल हुन्छ नि, त्यो जुन स्टिम टर्बाइन हुँदै फ्युलहरू युज भइसकेको हुन्छ, त्यो फ्युल युज भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो फ्युललाई चाहिँ के हुन्छ ग्राउन्डतिर ब्याक टु अन्डरग्राउन्ड गर्नुपर्ने हुन्छ नि त वेस्टेज कुरालाई त। त्यो भनेको चाहिँ हाम्रो इन्जेक्सन वेल हुन्छ। यसको एडभान्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा टर्बाइनहरू चाहिँ सँगै काम गरिरहेको हुन्छ, वर्क टुगेदर भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने मोर इलेक्ट्रिसिटी चाहिँ त्यो हुन्छ हिट सोर्सबाट चाहिँ के हुन्छ भन्दाखेरि लिनु सक्छ। त्यो मोर इलेक्ट्रिसिटी प्रड्युस भइसकेपछि लिइसके पछाडि चाहिँ हाम्रो के हुन्छ भने हायर इफिसियन्सी हुन्छ। यही कुरा चाहिँ हाम्रो मेन एडभान्टेज हो है त। जस्तै मैले कम्बाइन साइकल पावर प्लान्टको चाहिँ मैले यस्तरी चाहिँ यो फिगरसहित नै के हुन्छ भने वर्किङ एक्सप्लेनेसनहरू पनि गरिदिएँ। त्यस पछाडि चाहिँ अब के गर्छौँ त हामीले भन्दाखेरि चाहिँ यो चाहिँ मैले एकदम छोटो तरिकाले मेन कोर कुरालाई चाहिँ यहाँ इन्क्लुड गराएको छु है त।
अनि त्यो सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट यो क्वेसन नि यहाँ यसमै मैले कम्बाइन गरिदिइहालेँ। के छ त भन्दाखेरि, "What are the some common challenges in the operating hydraulic turbine? Explain the Pelton turbine in detail" भने चाहिँ एउटा यस्तो क्वेसन नि आइदिन्छ क्या, होइन? यो क्वेसनलाई चाहिँ कसरी गर्नु सकिन्छ भन्दाखेरि केही जुन हाम्रो जुन त्यो भनेको छ नि, त्यो हाइड्रोलिक अपरेसन टर्बाइनमा भनेको कमन च्यालेन्जहरू भनेको एउटा क्याभिटेसनको कारणले त्यहाँ भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि त्यहाँ त्यो भ्यापोर बबलहरू चाहिँ के हुन्छ भन्दाखेरि फर्मेसन हुन्छ नि त त्यो वाटरमा त। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यहाँ ब्लेड सर्फेसहरूमा चाहिँ के हुन्छ भने लो प्रेसर जोनहरू हुन्छ, होइन? त्यो एउटा क्याभिटेसनको कारणले गर्दाखेरि त्यो एउटा च्यालेन्ज आउँछ। अनि अर्को कुरा भनेको के हुन्छ, सिल्ट एब्जर्प्सन अथवा इरोजनको कारणले गर्दाखेरि त्यहाँनिर के हुन्छ, पार्टिकलहरू, होइन, हिमालयन रिभर एरियाहरूमा चाहिँ के हुन्छ, स्यान्डहरू हुन्छ, होइन? त्यहाँ सिल्टहरू पार्टिकलहरू हुन्छ नि त। त्यसको कारणले वाटर ह्यामर भनेको त त्यही हो। के हुन्छ भने प्रेसरको कारणले गर्दाखेरि चाहिँ त्यो पेन स्टकमा चाहिँ के गर्ने भन्दाखेरि त्यहाँ एउटा सर्ज कजेसहरू आउँछ सडनली भल्भहरूमा चाहिँ, होइन? त्यो कुरा भइदियो। अनि अर्को भने चाहिँ लोड फ्लक्चुएसनको कारणले गर्दाखेरि पनि त्यहाँनिर च्यालेन्जहरू आउने सक्छ, चुनौती क्या, त्यो कुराहरू आउँछ। त्यसमा भनेको चाहिँ जस्तै के हुन्छ भने लोड फ्लक्चुएसन के हुन्छ भन्दाखेरि ऱ्यापिड हुन्छ। ऱ्यापिड चेन्ज भइराख्दाखेरि चाहिँ के हुन्छ भने त्यो स्पिडको कारणले के हुन्छ भने पावर भेरिएसन हुन्छ, होइन? त्यो कुरा भइदियो। अब ड्राफ्ट ट्युब सर्जिङको कुरा आइदियो। यो रियाक्सन टर्बाइनमा भने चाहिँ के हुन्छ, प्रेसर के हुन्छ, प्रेसर पल्स स्टेसन हुन्छ। अनि त्यसबाट के हुन्छ भन्दाखेरि रनर क्र्याकिङहरू पनि हुन्छ है। त्यो भनेको चाहिँ के हुन्छ भने क्र्याक ड्यु टु the के हुन्छ भने साइक्लिक स्ट्रेसहरूले गर्दाखेरि त्यो पेल्टन बकेटमा चाहिँ के हुन्छ भने स्पेसल्ली चाहिँ असर गर्छ। त्यो कुराहरू चाहिँ भइदियो है त। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा पेल्टन टर्बाइनको चाहिँ मैले यहाँ डायग्राम नि बनाइदिएको छु है त। यहाँ पहिला रिजर्भर छ, सर्ज ट्याङ्क छ, अनि नोजल के हुन्छ भने चाहिँ स्पेयर छ, अनि त्यसबाट यताबाट के हुन्छ, डिफ्लेक्सन प्लेट छ है, लोड इलेक्सनहरू छ। अनि त्यहाँबाट यता भने हाई भेलोसिटी, होइन, रनर बकेट हुँदै चाहिँ यता टेल रेस अनि यता साफ्टमा जोडेर चाहिँ जेनेरेटर गरेर चाहिँ के हुन्छ भने ब्रेकिङ जेट, होइन? अनि यता भनेको चाहिँ न के हुन्छ, not under प्रेसरहरू छ, होइन? यो कुरा भनेको चाहिँ हाम्रो पेल्टन टर्बाइनको चाहिँ यहाँनिर मैले सानो ट्याक्क क्लियर तरिकाले फिगर नि बनाइदिएको छु। यो फिगर नि हेर्नु सक्नुहुनेछ। यसैले मैले अगाडि नै पेल्टन र फ्रान्सिसहरू काप्लनहरूको चाहिँ डिटेलमा कुरा गर्दैछु, तर यहाँनिर एउटा सानो फिगर नि राखेर चाहिँ यसलाई कन्स्ट्रक्सन कम्पोनेन्टको हिसाबले गर्दाखेरि पेनस्टोक। पेनस्टोक भनेको एउटा पाइपलाइन हो, होइन? त्यसमा चाहिँ के हुन्छ भने हाई प्रेसरहरू चाहिँ के हुन्छ भने रिजर्भर वायरदेखि चाहिँ नोजलसम्म चाहिँ के हुन्छ भने पठाइएको हुन्छ क्या। त्यो भनेको चाहिँ के हुन्छ भने पेनस्टोक भयो। अनि नोजल भने चाहिँ भल्भ स्पेयर भनेको चाहिँ के हुन्छ भने त्यसले चाहिँ प्रेसर इनर्जीलाई चाहिँ के हुन्छ भने हाई भेलोसिटी जेटमा चाहिँ कन्भर्ट गर्छ क्या। के अरे, नोजल के हुन्छ भने नोजल वाटर भल्भ स्पेयरले चाहिँ के हुन्छ भन्दाखेरि त्यसबाट चाहिँ के हुन्छ, त्यो प्रेसर इनर्जी हुन्छ नि, प्रेसर इनर्जीलाई चाहिँ हाई भेलोसिटी जेटसम्म चाहिँ के हुन्छ भन्दाखेरि कन्भर्ट गर्ने काम गर्छ। अनि रनर भनेको चाहिँ के हुन्छ भने त्यहाँ सर्कुलर डिस्कहरू हुन्छ, जस्तै के हुन्छ भने 16देखि 24 स्प्लिट, होइन, हेमिस्फेरिकल बकेट चाहिँ एरेन्ज गरेर राखेको हुन्छ रिममा। यसलाई भन्छ रिम भनिन्छ कि त्यसको वरिपरि चाहिँ रिम हुन्छ, त्यसलाई चाहिँ रनरको कुरा हुन्छ। अनि त्यहाँदेखि अनि यहाँनिर क्यासिङको कुरा पनि छ। यो भनेको चाहिँ प्रोटेक्टिभ के हुन्छ भन्दाखेरि के हुन्छ, housing around the round not under the pressure भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि त्यो प्रोटेक्टिभ हाउजिङको वरिपरि चाहिँ के हुन्छ, रनरको वरिपरि चाहिँ राखेको हुन्छ। अनि त्यसो के हुन्छ भने डिफ्लेक्टर प्लेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर तर त्यो के हुन्छ, रनरबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो के हुन्छ, लोडहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो डिफ्लेक्ट गराउने काम चाहिँ के हुन्छ भने त्यो जेटबाट चाहिँ जुन रनरबाट चाहिँ के हुन्छ भने जेटमा चाहिँ के हुन्छ, अलिक टाढा हुन्छ। त्यसको त्यो कन्डिसनमा भने चाहिँ के हुन्छ भने सडन लोडहरूलाई चाहिँ रिजेक्सन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ युज गरिन्छ। अनि ब्रेकिङ नोजल भनेको चाहिँ के हुन्छ भने स्मल रिजर्भ जेटबाट चाहिँ के हुन्छ भने त्यसबाट चाहिँ फेरि के गर्नु सकिन्छ भन्दाखेरि हामीले सटडाउनहरू गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ ब्रेकिङ नोजलहरूबाट चाहिँ बाइपास जस्तो चाहिँ गरिन्छ क्या। अनि ड्राफ्ट ट्युब भनेको त के त्यही हो भने पछाडि यसमा भने चाहिँ पेल्टन टर्बाइनमा भने चाहिँ के हुन्छ भन्दाखेरि ड्राफ्ट ट्युब चाहिँ के हुन्छ भन्दाखेरि प्रेजेन्ट हुँदैन त्यहाँनिर। अनि त्यहाँदेखि के हुन्छ भने वर्क एट एटमोस्फेरिक प्रेसर हुन्छ। अनि वर्किङ प्रिन्सिपल भनेको त त्यही हो। वाटर भनेको चाहिँ रिजर्भरबाट, यो कुरा चाहिँ स्टेप वाइज छ है। यो पढ्नुको लागि होइन, बुकमा हेऱ्यो भने एकदमै लामो छ, तर यसमा चाहिँ सिम्पली छोटो तरिकाले सर्टकट छ है त। यसमा भनेको चाहिँ के छ त भन्दाखेरि वाटर फ्लो फ्रम के हुन्छ भने रिजर्भर, जब रिजर्भर वायरबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो वाटर चाहिँ के हुन्छ, फ्लो हुन्छ। पेनस्टोक हुँदै चाहिँ नोजलबाट चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर इनर्जी चाहिँ काइनेटिक इनर्जीमा हाई भेलोसिटी जेटमा चाहिँ कन्भर्ट हुन्छ र त्यसबाट चाहिँ त्यो जेटबाट चाहिँ स्ट्राइक गरेर चाहिँ के हुन्छ, सेन्टर राइट हुँदै चाहिँ त्यो बकेटको चाहिँ टेन्जेन्सियल्ली चाहिँ जान्छ। अनि त्यहाँबाट चाहिँ लार्ज के हुन्छ, इम्पल्स फोर्स चाहिँ के हुन्छ भने एक्जर्ट हुन्छ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि त्यो बकेटमा चाहिँ है त। यो कुरा चाहिँ हाम्रो वर्किङ प्रिन्सिपल चाहिँ पेल्टनको। एप्लिकेसनको हिसाबले पेल्टनलाई हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ प्योर इम्पल्स टर्बाइन हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ के हुन्छ भने धेरै हाई के हुन्छ भन्दाखेरि भेलोसिटी जस्तै एकदम लामो अग्लो चाहिँ के हुन्छ भने हेड चाहिँ हुन्छ, हाई हेड हुन्छ, लगभग लगभग 300 मिटरभन्दा चाहिँ ग्रेटर हुन्छ कि धेरै हुन्छ क्या। अनि लो डिस्चार्ज हुन्छ, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो चाहिँ जुन यो चाहिँ मैले दुईवटा क्वेसन चाहिँ क्लियर तरिकाले गराइदिएँ। I think बुझ्नुभयो होला। Thank you.